एकछिन यो भिडियो हेर्नुहोस् त।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
विकासलाई चुज गर्न चाहन्छु।
Congratulations, Vikas.
रोशनलाई।
Congratulations, Roshan.
मलाई जहाँसम्म लाग्छ कोच मेलिनाको नकआउट चाहिँ the voice of Nepal season 6 को सबैभन्दा best of the best coach मेलिनालाई दिन चाहन्छु म चाहिँ। उहाँलाई चाहिँ म के गर्छु, स्यालुट नै गर्न चाहन्छु कोच मेलिनालाई। कोच मेलिनाको राम्रो आफ्नो टिम राम्रो हुँदा हुँदा पनि जित्न सक्ने सम्भावना अलि बढी नै छ, तर पनि के छ भन्दाखेरि कम पनि छ, गाह्रो पनि छ कोच मेलिनालाई। विकास थारूलाई ब्याटलदेखि नकआउटमा लिँदाखेरि चाहिँ किन लिएको र प्रतियोगीहरूको प्रतिभाको आधारमा नहेरी सहानुभूतिको आधारमा हेरेको हो भनेर धेरै दर्शकहरूले, धेरै साथीहरूले गाली गर्नुभएको। हेलो नमस्ते, welcome छ, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु एसएम घलानको साथमा जीवन घलान। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, हिजोको कोच मेलिनाको नकआउट। मलाई जहाँसम्म लाग्छ कोच मेलिनाको नकआउट चाहिँ the voice of Nepal season 6 को सबैभन्दा best of the best coach मेलिनालाई दिन चाहन्छु म चाहिँ। किन भन्दाखेरि कोच मेलिनाले यस्तो राम्रो निर्णय लिनुभएको छ, यस्तो राम्रो डिसिजन लिनुभएको छ, आफ्नो प्रतिभाहरू नकआउटदेखि आफ्नो प्रतिभाहरू लाइभ राउन्डको तीनजना एकदम धुरन्धर अथवा एकदम राम्रो प्रतियोगीहरू उहाँले चाहिँ लाइभ राउन्डमा प्रवेश गर्नुभएको छ। जहाँसम्म लाग्छ यो सिजन कोच मेलिनाले जित्न सक्ने सम्भावना धेरैभन्दा धेरै छ। किन कोच मेलिनाले यो सिजन जित्ने सम्भावना धेरै छ भन्ने कुरा है त। सर्वप्रथम कुरा गरौँ कोच मेलिनाले जुन हिजोको शुक्रबार उहाँले नकआउट गर्नुभयो। नकआउटमा सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि विक्रम राई भनेको आकस्मिक निधन भएको उहाँको होइन, अकालमा निधन भयो, अकालमा मर्नुभएको, उहाँ बित्नुभयो। उहाँको श्रद्धाञ्जलीको लागि चाहिँ कोच मेलिनाले आफ्नो तर्फबाट त्यो गर्नु भनेको कोच मेलिनाले होला, I think मलाई जहाँसम्म लाग्छ। कोच उदयले पनि गर्नुभएको हो, तर पनि कोच उदयले त्यस्तो गर्नु भएन। राजुले पनि गर्नुभएको हो, तर राजुले पनि त्यस्तो गर्नु भएन। तर कोच मेलिनाले चाहिँ एकदम राम्रो तरिकाले आफू सङ्गीतमा भएको र सङ्गीतकारहरू, सङ्गीत कला क्षेत्रमा लागेको व्यक्तिलाई चाहिँ एउटा सम्मानको स्वरूप उहाँले गर्नुभएको, उहाँलाई चाहिँ म के गर्छु, स्यालुट नै गर्न चाहन्छु कोच मेलिनालाई। र म के भन्न चाहन्छु भने जुन ब्याटलमा विकास थारू ब्याटलबाट नकआउटमा प्रवेश गर्दै गर्दाखेरि कोच मेलिनालाई धेरै गाली गर्नुभएको थियो। त्यो गाली गर्ने व्यक्तिहरूलाई चाहिँ हिजोको नकआउटमा विकास थारूले चुप लगाएको छ, मलाई जहाँसम्म लाग्छ है। विकास थारूलाई ब्याटलदेखि नकआउटमा लिँदाखेरि चाहिँ किन लिएको र प्रतियोगीहरूको प्रतिभाको आधारमा नहेरी सहानुभूतिको आधारमा हेरेको हो भनेर धेरै दर्शकहरूले, धेरै साथीहरूले गाली गर्नुभएको थियो। त्यो भित्रमा म पनि पर्थ्यो, केही न केही हदसम्म चाहिँ मैले पनि अलिकति गल्ती चाहिँ गरेकै हो कि भन्ने चाहिँ लागेको थियो। तर पनि ठिक छ, कोच मेलिनाले जे गरेको राम्रै गरेको होला भन्ने एउटा धारणा चाहिँ मेरो मनमा थियो। तर पनि के छ भन्दाखेरि हिजो विकासले प्रुफ गरिदियो क्या, विकासले हिजो प्रुफ गरिदियो। विकास भनेको अहिले सबै दर्शकहरूको मन छोएको, मनमा बसिएको, बस्न सफल विकास। तर पनि के छ, विकासले हिजो पनि धुरन्धर गायनको साथ उहाँ लाइभ राउन्डमा प्रवेश गर्नुभयो। मलाई जहाँसम्म लाग्छ लाइभ सोमा प्रवेश गरेको व्यक्तिहरूले राम्रो पर्फर्मर, राम्रो प्रतियोगिता अथवा राम्रो प्रस्तुति मात्र दिएर हुँदैन, राम्रो दर्शक भोटहरू पनि ल्याउन सक्नुपर्ने हुन्छ। जस अर्थमा हेर्ने भने विकास थारू भनेको सबैको मनमुटुमा पर्न सफल हो। जहाँसम्म लाग्छ विकास थारू दर्शकहरूको नजरमा परेको कारणले विकास थारूले धेरैभन्दा धेरै भोट ल्याउन सक्ने सम्भावना पनि छ। प्लस कोच मेलिनाले अर्को पनि फेरि यस्तो राम्रो प्रतियोगी आफ्नो लाइभ राउन्डमा प्रवेश गराउनु भएको छ, रोशन राई। रोशन राई भनेको व्यक्ति चाहिँ यस्तो हो कि उहाँ आफैमा एउटा सङ्गीतकार हो र उहाँ आफैमा एउटा पपुलर भएको एउटा व्यक्ति हो। मलाई जहाँसम्म लाग्छ रोशन राईले पनि जित्ने सम्भावना धेरै छ। कोच मेलिनालाई गाह्रो पनि हुनेछ र कोच मेलिनाको जित्ने सम्भावना पनि धेरै छ, तर पनि गाह्रो पनि हुन सक्छ। र गाह्रो कि कुन कन्डिसनमा छ, कुन अवस्थामा छ भनेर तपाईँहरूलाई अहिले भन्न चाहन्छु, अहिले भन्छु म है। तपाईँहरूले गाह्रो कोच मेलिना किन हुन्छ, हुन सक्छ भन्ने कुरा म अहिले तपाईँहरूले भन्ने नै छु। अब कोच मेलिनाको टिमबाट प्रवेश गरेको रोशन राई पनि एकदम राम्रो प्रतियोगिता हो। उहाँ प्रतियोगिता भने एउटा सङ्गीतकार हामीभन्दा त धेरै अग्रज मान्छे हो है। उहाँ आफैमा एउटा गीत लेख्नुहुन्छ, उहाँ आफैमा गाउनुहुन्छ र आफ्नै ओरिजिनल गीतहरू कैयौँ उहाँले चाहिँ धेरैभन्दा धेरै नेपाली सङ्गीत क्षेत्रमा दिइसकिएको एउटा व्यक्ति हो। उहाँ चाहिँ एउटा सिर्जक नै हुनुहुन्छ, सङ्गीतकार नै हुनुहुन्छ। त्यही भएको कारणले उहाँले धेरै दर्शकहरू आफ्नो पकडमा लिइसकेको छ। उहाँलाई पनि भोट प्रशस्त मात्रामा आउन सक्ने हामीले देखिन्छ। अनि अर्को आयो हाम्रो सार्थक लामा। सार्थक लामाले यस्तो आफ्नो यस्तो बनाएको, यस्तो रेकर्ड बनाए कि सार्थक लामाले, म अचम्म लाग्छ कि सार्थक लामा भनेको कोच राजुको टिमबाट स्टिल भएर कोच मेलिनाले ल्याएको हो है। कोच राजुको टिमसम्म ब्याटलमा सार्थक थियो र त्यसपछि सार्थक स्टिल भइसकेपछि, हुन त सार्थक ब्लाइन्ड अडिसनबाट नै चर्चामा आएको व्यक्ति हो, तर पनि कोच राजुले विराटलाई लिएर सार्थकलाई स्टिलको लागि छोडेको थियो। तर कोच मेलिनाले स्टिल हुनुभन्दा अगाडि नै कोच मेलिनाले स्टिल गरेर आफ्नो टिममा लिएको। तर पनि हिजो यस्तो दामी प्रस्तुति दिनुभयो, तर पनि हिजो एकदम उहाँलाई लाइभ सोमा पनि प्रवेश गराउनु भयो कोच मेलिनाले, एकदम राम्रो गर्नुभयो। राजेशको पनि के हदसम्म राम्रै थियो, तर पनि के छ भन्दाखेरि राजेश भनेको अलिकति राजेशभन्दा अलि अरू दर्शकहरूको नजरमा पर्न सफल चाहिँ सार्थक थियो है। त्यही आधारले चाहिँ कोच मेलिनाले सार्थक लिनु नै धेरै राम्रो थियो कोच मेलिनाको हातमा, किनभने जतिसुकै लाइभ राउन्डमा बसी छिरिसकेपछि एउटा पपुलर व्यक्तिलाई लिन सक्यो भने दर्शकहरूबाट आउने भोट धेरै मात्रामा हुनसक्छ भन्ने कुरा हुन्छ र प्रस्तुतिको आधारमा र पपुलरको आधारमा चाहिँ उहाँहरूले लिनुहुन्छ मलाई जहाँसम्म लाग्छ। त्यही आधारमा चाहिँ कोच मेलिनाले लिनुभयो, तर पनि धेरै राम्रो गर्नुभयो कोच मेलिनाले हिजोको नकआउट राउन्डमा है। अब कोच खेमको बाँकी छ, खेमले कस्तो गर्ला त्यो हामीले हेर्न नै बाँकी छ। कोच उदय र कोच राजुले अलिक गल्ती नै गरिसकिएको छ, त्यो मैले पहिलोको भिडियोमै भनिसकिएको छु तपाईँहरूले। अब गाह्रो चाहिँ कस्तो कन्डिसनमा होला त कोच मेलिनालाई भन्दाखेरि, अब टप 12मा छिरिसकेपछि हरेक भोटिङ नै हुन्छ, तर पनि के छ भन्दाखेरि सार्थक पनि अलरेडी पपुलर हुनुहुन्छ अनि रोशन राई पनि पपुलर हुनुहुन्छ। उहाँहरूलाई बचाउनको लागि उहाँहरूलाई चाहने दर्शकहरूले सबैले भोट गरिएको हुन्छ, तर पनि उहाँहरू अगाडि अगाडि छिर्नुहुन्छ, तिनैजना अगाडि अगाडि छिर्नुहुन्छ भनेपछि उहाँहरूलाई पटक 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 बचाउनको लागि त धेरैभन्दा धेरै दर्शकहरूले भोट गर्नुपर्ने हुन्छ। उहाँलाई चाहेको व्यक्तिहरूलाई चाहिँ के छ भन्दाखेरि रित्तिसकिएको हुन्छ क्या, अनि त्यही कारणले चाहिँ उहाँ कोच मेलिनालाई चाहिँ अलिक गाह्रो नै होला कि भन्ने एउटा सम्भावना धेरै छ। किन भन्दाखेरि उहाँको टिममा तिनैजना हुनुहुन्छ, तिनैजनालाई टप 10मा अथवा टप 11मा टप 9मा छिराउनको लागि धेरैभन्दा धेरै भोटको आवश्यकता छ। किन भन्दाखेरि अलरेडी कोच मेलिनाको टिममा पपुलर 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 हुनुहुन्छ, को भन्दा को कम भने जस्तै छ। सार्थक पनि त्यही छ, रोशन राई पनि त्यही छ, विकास थारू पनि त्यही अवस्थाको हुनुहुन्छ, सबैजना पपुलर हुनुहुन्छ। त्यसपछि पपुलर भइसकेपछि अब विकासलाई पनि त्यतिकै भोट आउनु पर्यो, सार्थकलाई पनि त्यतिकै भोट आउनु पर्यो र हाम्रो सार्थकलाई पनि त्यतिकै भोट आउनु पर्यो, उहाँहरू टप 9 टप 11मा छिर्नको लागि। तर पनि के छ भन्दाखेरि भोट गर्दै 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 जाँदाखेरि उहाँहरूलाई चाहने दर्शकहरू त रित्तिसकेको हुन्छ, जुन आधारले चाहिँ कोच मेलिनाको राम्रो आफ्नो टिम राम्रो हुँदा हुँदा पनि जित्न सक्ने सम्भावना अलि बढी नै छ, तर पनि के छ भन्दाखेरि कम पनि छ, गाह्रो पनि छ कोच मेलिनालाई जहाँसम्म लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला र कोच मेलिनाको निर्णय कस्तो लाग्यो पक्कै पनि त्यो पनि प्रतिक्रिया दिनुहोला। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला, पक्कै पनि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो अथवा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई पेल्लाम पेल हानिदिनु होला, ठेल्लाम ठेल सब्सक्राइब पनि हालिदिनु होला। हस् त, फेरि पनि भेट्नेछौँ अर्को नयाँ भिडियोमा है त।